काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा प्रहरीले अनुसन्धान सकेर रायसहितको प्रतिवेदन बुझाएको छ। बिहिबार दिउँसो जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा फाइल बुझाइएको हो। प्रहरीले बुझाएको फाइलमा 38 जनालाई प्रतिवादी बनाएर कारबाही गर्न सिफारिस गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले तयार पारेको अनुसन्धान प्रतिवेदनमा हाल कास्की प्रहरीको हिरासतमा रहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सभापति सहित 40 जनाभन्दा बढी प्रतिवादी विरुद्ध झन्डै 1 अर्ब 20 करोड बिगो माग गर्न सिफारिस गरिएको छ। प्रहरीले कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको रकम ठगी प्रकरणमा अनुसन्धान सकेर 2 दिन अगाडि आफ्नो प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो। त्यसमा प्रतिवादीहरू ठगी र सङ्गठित अपराधमा मुद्दा चलाउनु पर्ने सिफारिस गरेको बुझिएको छ। स्वर्णलक्ष्मी सहकारी ठगीमा प्रतिवादी बनाउन माग गरिएकाहरूमा लामिछाने सहित ग्यालेक्सी टेलिभिजनमा उनका साझेदार तथा सञ्चालक रहेका जीवी राई पनि रहेको प्रहरीले जनाएको छ। भूतपूर्व प्रहरी अधिकारी छविलाल जोशी सहित लामिछानेसँग सहकारी ठगीमा जोडिएको भनी कास्की जिल्ला अदालतमा दायर मुद्दामा प्रतिवादी बनाइएका अन्य केही व्यक्तिलाई समेत प्रतिवादी बनाउनु पर्ने माग प्रहरीको रहेको छ। रवि लामिछाने, छविलाल जोशी बाहेक अहिलेसम्म प्रहरीले स्वर्णलक्ष्मी सहकारी प्रकरणमा अन्य दुईजनालाई समेत पक्राउ गरेको छ। गत कार्तिक 20 गते सहकारीको लेखा सुपरिवेक्षण सदस्य सुनिता नेवालाई प्रहरीले पक्राउ गरेको थियो। सहकारीले रकम ठगेको भन्दै 690 जना बचतकर्ताको उजुरी परेको थियो। लामिछाने, जोशी, रम्तेल लगायतको भने अहिले जिल्ला अदालत कास्कीमा थुनछेक बहस भइरहेको छ। कास्कीमा सभापति लामिछाने सहित 44 जना विरुद्ध 1 अर्ब 51 करोड रुपियाँको बिगो दाबी सहित सूर्यदर्शन सहकारी ठगीमा अभियोग पत्र दायर भएको छ। कास्कीमा उनीहरू विरुद्ध सङ्गठित र सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर भएको हो। अबको केही दिनमा नै थुनछेक बहसपछि कास्की जिल्ला अदालतले आदेश सुनाउनेछ। त्यसपछि स्वर्णलक्ष्मीमा जोडिएका आरोपीलाई काठमाडौँ अदालतमा अभियोग पत्र दायर भएपछि बयान र थुनछेक बहस सुरु हुनेछ। सभापति लामिछाने सहित केही विरुद्ध चितवनको सहारा सहकारी, रूपन्देहीको सुप्रिम सहकारी, पर्साको सानो पाइला सहकारीमा पनि अनुसन्धान भइरहेको छ। सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको खातामा गएको 1 करोड रुपियाँ कर्जा प्रकरणमा रवि लामिछानेको हस्ताक्षर नक्कली भएको प्रहरीको फरेन्सिक रिपोर्टले देखाएको छ। 2077 जेठ र असारमा सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको ग्लोबल आइएमई ब्याङ्क खातामा जम्मा भएको 1 करोड रुपियाँ लामिछानेको नाममा कर्जा देखाइएको थियो। तर फरेन्सिक प्रतिवेदनले हस्ताक्षर उनीसँग मेल नखाने पुष्टि गरेको हो। स्रोतका अनुसार कास्की जिल्ला अदालतमा भएको बहसमा जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले पनि कर्जा खाता कृत्रिम रहेको स्वीकार गरेकी छिन्। तर प्रहरीको अनुसन्धान प्रतिवेदनमा सो फरेन्सिक रिपोर्ट समावेश भए पनि अदालतमा भने नभेटिएको स्रोतले बतायो। लामिछानेले रकम व्यक्तिगत रूपमा प्रयोग नगरेको प्रमाणित भएको वकिलहरूले बताएका छन्। प्रहरीले लामिछानेको नाम देखाएर गोर्खा मिडियामा गएको 1 करोड कर्जालाई समेत ठगीको बिगो मानेर अभियोग दायर गरेको थियो।